दर्शकवृन्द नमस्कार, म नवराज वाइबा। दर्शकवृन्द, अन्तरिम सरकार सुशासनका लागि दबाब, भ्रष्टाचार छानबिन र निर्वाचन बीचको द्वन्द्वमा अहिले रुमलिएको देख्न सकिन्छ। 72 जना भन्दा बढीको शहादतपछि बनेको यो सरकारमाथि जेनजीको मूल मागहरू सम्बोधन गर्नुपर्ने प्रमुख जिम्मेवारी छ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार अहिले दुईवटा ठूला चुनौतीबीच उभिएको छ। पहिलो, विगतका प्रधानमन्त्री, मन्त्री र उच्च पदस्थ व्यक्तिहरूबाट भएका भनिएका भ्रष्टाचारको छानबिन र कारवाही। दोस्रो, तोकिएको समयभित्र निष्पक्ष निर्वाचन सम्पन्न गरी देशलाई संविधानको मूलधारमा फर्काउने जिम्मेवारी।
यस बीचमा जेनजीले चाहेको सुशासन र विकासको आधारशिला तयार गरिने भएको छ। फागुन 21 गते स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचार विरुद्ध ठोस कदम चाल्ने र जेनजी आन्दोलनका क्रममा भएका दमन तथा हिंसाको निष्पक्ष छानबिन गर्ने कार्य हाम्रो प्राथमिक जिम्मेवारी हो भन्नेमा हामी प्रष्ट छौँ।
पूर्व प्रधान न्यायाधीश रहिसकेकी सुशीला कार्की सुशासन र पारदर्शिताकी प्रतीक मानिँदै आएकी छन्, तर अहिले उनीमाथि रहेका दबाव र अपेक्षाहरू अत्यन्तै ठूला छन्। जेनजी आन्दोलनका नेताहरूले उनीसँग स्पष्ट माग गरेका छन्, भ्रष्टाचारमा संलग्न जो कोही भए पनि पद र शक्तिको आधारमा होइन, प्रमाणका आधारमा कारवाही होस्।
Every corruption in the country from the local level to federal level, all the Nepalese citizens are fed up of corruption. Every youth are going outside the country, so we want to protect our youth and make the country's economy better. For that, we need a new youth, new power and new politicians who are well educated to move the country forward.
तर यो मागलाई व्यवहारमा उतार्न सजिलो छैन। नेताहरू आफै विगतका सत्तामा संलग्न भएकाले राजनीतिक हस्तक्षेपको जोखिम कायम छ। यस बीचमा सरकारले छानबिनको केही पहल गरी अगाडि बढाउन खोजेपछि पूर्व प्रधानमन्त्रीहरू र दलहरू आक्रोशित र आक्रामक बनेका छन्।
निर्वाचनमा जान्छौँ, जनमतमा जान्छौँ, एजेन्डासहित जान्छौँ, हामी जेनजीका बलिदानलाई सार्थक बनाउने गरी जान्छौँ। तर यसमा फेरि हामीलाई टार्गेट गर्ने, यसो गर्ने, आज 23 गते त्यत्रा दर्जनौँ नानीहरूको हत्या गर्नेहरूलाई केही नगर्ने, सत्तामा गएर हाली मुहाली गर्ने बिचौलियाहरूलाई केही नगर्ने, अनि गएर कमरेड प्रचण्डतिर तेर्स्याउन खोज्ने, हाम्रो कोही नेतातिर तेर्स्याउन खोज्ने हामी स्वीकार्दैनौँ।
पूर्व प्रधानमन्त्री ओलीले अन्तरिम सरकारलाई अवैधानिक भनेका छन् र कार्की नेतृत्वको सरकारले निर्वाचन नगराउने उल्लेख गरेका छन्।
दलका नेताहरूलाई थुन्नै पर्छ भनेर कतै अदृश्य आदेश आइराखेको छ भन्ने सुन्छु। बहादुर देउवालाई थुन्ने, प्रचण्डलाई थुन्ने, केपी ओलीलाई थुन्ने, चुनावमा दलहरूलाई भाग लिन नदिने।
अन्तरिम सरकारसँग सीमित अधिकार र छोटो समय सीमा पनि अर्को चुनौती बनेको छ। यदि कार्की सरकारले पारदर्शी छानबिन र तीव्र न्याय प्रक्रिया सुरु गर्न सक्यो भने नेपालमा सुशासन र जवाबदेहिताको नयाँ अध्याय खुल्नेछ। तर ढिलाइ र चयनात्मक कारबाही भयो भने जेनजी आन्दोलनको विश्वास घट्न सक्छ र फेरि असन्तुष्टि चुलिन सक्छ। अर्को मोर्चामा निर्वाचनको तयारी पनि उत्तिकै चुनौतीपूर्ण छ। देशभर नयाँ मतदाता दर्ता, कानुनी ढाँचा र सुरक्षाको तयारी सँगसँगै गर्नुपर्नेछ। यदि निर्वाचन समयमा हुन सकेन भने अन्तरिम सरकारको वैधानिकता नै प्रश्नमा पर्न सक्छ। जेनजीहरू भनिरहेका छन्, हामीले परिवर्तनका लागि आन्दोलन गरेका हौँ, अब भ्रष्टाचार मुक्त देश र जवाबदेही नेतृत्व देख्न चाहन्छौँ। यही आवाज सुशीला कार्कीको सरकारमाथिको मुख्य प्रेरणा र दबाब दुवै बनेको छ। सुशासन र परिवर्तनको यो ऐतिहासिक अवसर अन्तरिम सरकारले कतिको प्रभावकारी रूपमा प्रयोग गर्न सक्छ? भ्रष्टाचारमाथि कडा कारवाही र समयमै निर्वाचन, यी दुई कदमले नै देशको भविष्यको दिशा निर्धारण गर्नेछन्। दर्शकवृन्द, यहाँलाई के लाग्छ, यो कदममा वर्तमान सरकार सफल होला? प्रतिक्रिया दिनुहोला।